तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैलाई हार्दिक स्वागत छ। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा जहाँ हामीले शांकरभाष्यमा आधारित भगवानका नामहरूको व्याख्या गरिरहेका छौँ। अहिलेसम्म 66वटा श्लोकहरूको पारायण भएको छ। आज 67 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। सोमपोऽमृतपः सोमः
सोमोऽमृतः सोमः
पुरुजित पुरुषोत्तमः
पुरुजित् पुरुषोत्तमः
पुरुजित पुरुषोत्तमः
पुरुजित् पुरुषोत्तमः।
विनयो जयः सत्यसन्धो
विनयो जय सत्यसन्धो
विनयो जयः सत्यसन्धो
विनयो जय सत्यसन्धो
दाशार्हः सात्वतां पतिः
दाशार्हः सात्वतां पतिः
दाशार्हः सात्वतां पतिः।
दाशार्हः सात्वतां पतिः।
सोमपोऽमृतपः सोमः पुरुजित् पुरुषोत्तमः विनयो जयः सत्यसन्धो दाशार्हः सात्वतां पतिः। दसवटा नाम यसमा रहेका छन्। प्रारम्भ भयो सोमपः, प्रारम्भ यहाँबाट भयो। सोमपः सोमं पिबति सर्वयज्ञेषु यष्टव्य देवता रूपेण इति सोमपः। प जहाँ शब्द दियो, प को अर्थ पान गर्नु, पिउनु। सोमपः सोमको पान गर्नेवाला। विशेष रूपमा पह भनेपछि पान गर्नेवाला, दह भनेपछि दान गर्नेवाला, हैन, केही ज भनेपछि उत्पन्न भएको वाला। यसो अर्थ हामीले लगाउनु पर्दछ। त यहाँ पह भन्नाले सोमम पिबती, सोमको पान गर्दछन्। कहाँ? सर्वयज्ञेषु, सबै यज्ञहरूमा। अनि कसरी सोमको पान गर्दछन्? अरे सोमको पान त देवताहरू गर्दछन्। त यहाँ के भनियो? यष्टव्य देवता रूपेण। अरे जो देवता रूपमा जो सोमको पान गर्छन् उनी मै हुँ, मै परमात्मा हुँ। त्यही भगवानको नाम एक दियो सोमपः, एक नाम दियो, एक अर्थ दियो। अर्को अर्थ अझ बतायो, धर्म मर्यादाम दर्शयन्, धर्म मर्यादालाई देखाउँदै यजमान रूपेण सोमम पिबति तेन सोमपः, सोमको पान गर्छन् यजमानका रूपले। त सोमपः देवताका रूपमा पनि यो भयो अनि यजमानका रूपमा पनि भयो। सोमका रूपमा, यजमानका रूपमा, देवताका रूपमा, यजमानका रूपमा। अब यहाँ अर्को शब्दलाई हेर्नुहोस्।
सोमपोमृतपः सोम अमृतपः। अब यहाँ अमृतपः जसरी सोमपः भयो त्यस्तै अमृतपः, अमृतको पान गर्ने वाला अमृतपः। स्वात्मा मृदरसम पिबन, नहीं, स्वात्मा मृदरसम पिबन, आफ्ना आत्मरूपले अमृत रसम पिबन, अमृतको रसलाई पान गर्दछन् या पान गर्ने वाला परमात्मालाई के भनिदियो? अमृतपः। ठिक छ। अर्को असुरैः ह्रियमाणम अमृतम, असुरद्वारा ह्रियमाण भनेको हरण गरेर लगेको अमृतलाई रक्षित्वा रक्षा गरेर देवान पाययित्वा देवताहरूलाई पिलाएर स्वयं अपि अपिबत, अनि स्वयंले पनि त्यसको पान गरेका थिए। यसकारण भगवानको एक नाम के भयो? अमृतपः। त कुन रूपले यहाँ एकदमै मोहिनी रूप धारण गरेर भगवानले यो सबै अमृतको बटवारा गर्नुभएको थियो। अब बटवारा के भन्नुहुने हो? एक तर्फबाट देवताहरूलाई पान गराएको, बटवारा माग्न आए त त्यहाँ राहु केतु दुई राक्षस सिरकट आएर त्यहाँ रहे, एकका दुई भएपछि गए। तर यहाँनिर एक किसिमले देवताहरूको हितका लागि मोहिनी रूप अवतार धारण गरेर जो अमृतको पान गराए स्वयं पनि पिए। सोमपो मृतपः सोम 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 रूपेण औषधि पोषयन्, सोम रूपले औषधिहरूको पोषण गर्नुभयो। सोम रूपले औषधिको पोषण गर्नुभयो। त भगवानको एक नाम के भयो? सोम। उमया सहित शिवो वा सोम। अब हेर्नुहोस्, सोमको अर्को नाम के दियो? उमाका सहित भगवान शिवको नाम पनि सोम दियो। अब सोमको सिधा अर्थ त चन्द्रमालाई पनि भनिन्छ। अब यहाँ सोम रूपेण औषधि पोषयन, सोम रूपले औषधिको पोषण गर्नुहुन्छ, चन्द्रमाका रूपले औषधिको पोषण गर्नुहुन्छ। उमया सहित शिव वा, उमाका सहित शिवजीलाई पनि सोम भनेर भनिएको छ। अनि अर्को पुरुजित, पुरुजित पुरुलाई जित्नेवाला पुरुजित। पुरु शब्दको अर्थ के हो? पुरु बहुन जयति इति पुरुजित, धेरैलाई जित्नुहुन्छ। धेरैको अर्थ के भयो? सबैलाई जित्नुहुन्छ। पुरु बहुन, बहुन जित। अब अरू अरू अर्थमा नजाउँ है, जो अर्थ छ त्यही अर्थ गरौँ ल। पुरुजितको अर्थ भयो धेरैलाई जित्नुहुन्छ, त्यसैले भगवानको एक नाम पुरुजित रह्यो। अर्को पुरुषोत्तम, यो तमः फेरि आयो है। पुरुषोत्तम, पुरुषोत्तर, पुरुषत, तीनवटा फर्मका कुरा गरेका थियौँ नि हिजो पनि। पुरुषत, पुरुषोत्तर, पुरुषोत्तम। अब भगवानको जहाँ पनि नाम आउला तर आउँदैन, सामान्य पनि आउँदैन, तमहका साथमा आउँछ कि। यहाँ शब्द आयो पुरुषोत्तम। अब भगवानको एक नाम पुरुषोत्तम कसरी रह्यो? अब हेर्नुहोस्, यसको व्याख्या गरियो। विश्वरूपत्वात् पुरु, सबैको रूपवाला भएका कारणले पुरु शब्द भनियो। पुरुको अर्थ के भयो? यो सारा विश्वरूप भगवान हुनुभएका कारणले एक नाम पुरु भयो। एउटा विश्वरूपत्वात् पुरु, उत्कृष्टत्वात् सत्तमः। सत्तमको व्याख्या किन दियो? एकदमै उत्कृष्ट भएका कारणले। पुरुष असौ सत्तमश्च, विश्वरूप पनि हुनुहुन्छ, सबैभन्दा उत्कृष्ट पनि हुनुहुन्छ, त्यसैले भगवानको एक नाम पुरुषोत्तम। ठिक छ। पुरुको अर्थ विश्वरूप, सत्तमको अर्थ उत्कृष्ट, सर्वोत्कृष्ट, उहाँभन्दा ज्यादा अरू उत्कृष्ट अरू कोही पनि छैन। अब एउटा शब्द पहिले हामीले बीचमा भन्थ्यो नि, कुनै कुराको पनि के पराकाष्ठा, पराकाष्ठा अन्तिम स्थिति, त्यसपछि अन्य केही पनि छैन। पुरुषोत्तम। पढौँ है। सोमपोऽमृतपः सोमः पुरुचे पुरुषोत्तमः विनयो जयः सत्यसन्धो विनयः। अच्छा, अब हामीलाई लाग्छ विनय माने विनम्रता, हैन? विनय माने विनम्रता, नम्रशील हुनु, झुक्नु इत्यादि। यहाँ विनयको अर्थ के दियो? विविध प्रकारले नयम दण्डम करोति दुष्टानाम इति विनय। अनेक प्रकारले दुष्टलाई उनीहरूले गरेको सजाय दिनुहुन्छ। त्यसैले भगवानको नाम के भयो? विनय भयो। विनयको व्याख्या अलगै आयो। विविध प्रकारेण नयम दण्डम करोति इति विनय। अनेक प्रकारले नय गर्नुहुन्छ, दण्ड गर्नुहुन्छ। विनय, विनयको जय समस्तानि भूतानि जयति इति। अरे पढ्दै जानु सँगै। समस्तानि भूतानि जयति इति। अब बच्चाहरू जस्तै दोहोऱ्याउने थोडी हो, जुन बेला पढिरहेको छ हजुर पनि अलिअलि पढिराख्नुहोस् ताकि यताउता ध्यान नजाओस्, होइन? त यहाँनिर जय के भयो? समस्तानि भूतानि जयति इति, समस्त प्राणीलाई जित्नुहुन्छ यस प्रकार। जय सत्यसन्ध। अब सत्य, सत्यासन्धाः, सन्धः किम? सन्धको अर्थ बुझ्नु होला। सन्धको अर्थ संकल्प, अगाडि दियो है। सत्यासन्धा, सत्य संकल्प जसका छन्, अस्य इति सत्यसन्ध। संकल्प भन्नाले के भयो? एउटा मनमा विचार उठ्यो, संकल्प उठ्यो, त्यो बाहिर कुरा गरेको छैन, अझ जो भित्रबाट विचार उठ्यो त्यो नै के भयो? सत्य भयो है। सत्यसन्ध, सत्य संकल्प। दासारह, दास, दास किम? दास दानम तम अर्हति योग्यो भवति। त्यो अर्हति भन्नाले पात्रतामा निर्भर गर्दछ। पहिले सूत्र के अरे श्लोक आउँथ्यो नि, कुपात्रमा दान गर्यो भने झन दरिद्री हुन्छ, झन दुखी हुन्छ। सत्पात्रमा दान गर्यो भने पुण्य बढ्दछ, राम्रो हुन्छ अर्को जन्ममा भनेर भनिएको थियो। कि यहाँनिर मूल कुरा के हो? गर्नेवालाले त दान गर्यो, तर त्यो दान कहाँ गयो? अब त्यसको पनि लाभ हानि हुन्छ कि। यदि सत्पात्रमा, राम्रो पात्रमा दान गरेको छ भने सत्पात्र भावात भवे धनाढ्यो, धनाढ्य भावा प्रकरोति पुण्यम, पुण्य प्रभावात त्रिदेवं प्रयाति पुनर्धनाढ्य पुनरेव दाता, राम्रो भयो। अनि कुपात्रमा दियो भने कुपात्र दानात् भवे दरिद्र, दरिद्र हुन्छ। झन् राम्रो भनेर दिएको कुपात्र। त्यसैले दान दिनु छ भने पात्रता हेर्नु आवश्यक छ। मैले यसैलाई दिने हो, म त अरूलाई दान दिएँ, यसो हुँदैन। अब फेरि त्यस्तै भिखारी भएर रहन्छ, फेरि त्यही मगन्दे भएर घुम्छ, त्यस्तै जीवन बिताउँछ। पुनर्दरिद्र पुनरेव पापी, फेरि दरिद्र हुन्छ, पापी हुन्छ, पाप गर्छ, अत्याचार गर्छ, फेरि त्यस्तै भ्रमणमा लागिरहन्छ। दानको महिमाका बारेमा बताइयो। त यहाँनिर दासः दानम तम अर्हति इति दासार्ह, दास दानलाई भनिएको हो।
दानका योग्य को हुन्? भगवान, हैन? त भगवानले भन्नुहुन्छ सारा तेरा मैल मलाई दान गर्दे। के दान गर्दे? मैल। मैललाई के भनियो अर्को भाषामा? मल। मल मलाई दे त निर्मल बन। मल मलाई दे त निर्मल बन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मत्सर, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पञ्चक्लेशा इत्यादि यी सब छोड। किन? यी अविद्यादि क्लेश भएपछि सतीमूले अविद्यादिको मूल रहेमा जात्यायुर्भोगा, फेरि जाति, जाति माने जन्म, फेरि आयु, एउटा निश्चित आयु लिएर आउँछ, फेरि सुख दुःखको भोग भोग्छ, गर्नै पर्ला। के का कारणले? अविद्याका कारणले। अविद्या भएका कारणले के हुन्छ? त्यस्तै कर्म गर्छ, हैन? जहाँ कर्म गर्यो कि मैले यसो गरे, कर्तापनको अभिमान भयो भनेपछि त्यो जन्मको कारण बन्दछ। म भन्नेवाला कुरा मैले गरे भने कि त्यसको एक टिपोट भयो, त्यसको पनि फल उसले भोग्नै पर्ला, चाहे मानसिक रूपमा, चाहे शारीरिक रूपमा, चाहे वाचिक रूपमा। त यहाँनिर भगवान के दानका योग्य हुनुहुन्छ। त्यसैले दाशार्ह यसो भनियो, दाशार्ह कुलो भवत्वादवा, या दशार्हका कुलमा उत्पन्न भएका कारणले यस्तो केही छ भने यो पनि भनिन्छ दाशार्ह। अब आयो सात्वताम पति। त भगवानलाई सात्वताम पति भनिन्छ है। यहाँ हेर्नुहोस् कति व्याख्या छन्, नभए मैले फेरि यसमा बताउँदा। सात्वतम नाम तन्त्रम, यो सात्वत एक तन्त्रको नाम हो जसले यसको रच्दछ, व्याख्या गर्दछ, त्यसलाई सात्वताम भनेर यिनको कुल भनेर भनिएको छ। पन्ना फर्काउनुहोस्। अनि यिनीहरूको जसले यस प्रकारका रचना गर्दछन् यिनीहरूको तेषाम पति, उनको जो पति हो उनैलाई सात्वताम पति भनियो। अझ अर्को अर्थमा यो त साधारण एउटा तन्त्रको रचना गर्ने, तन्त्रको व्याख्याता जसलाई सात्वताम सात्वत भनेर भनियो, यी सात्वताम भन्नाले बहुवचन, यस्ताहरूको पति जो भगवान नारायण यहाँनिर व्याख्या गरियो। नभए हजुरले भागवतमा सुन्नुहोला, भगवान श्री कृष्णलाई सात्वताम पति भनेर भनेको छ, यहाँ दिएन, त्यसैले मैले भनिदिएँ सात्वताम पति सात्वताम यादव वंशानाम पति। ल यो अर्थ स्पष्ट भयो, यदुकुलका पति भएका कारणले भगवानलाई सात्वताम पति भनेर भनिन्छ। ल त 67 नम्बरको सूत्रलाई उच्चारण गरौँ। सोमपोऽमृतपः सोमः पुरुषे पुरुषोत्तमः विनयो जयः सत्यसन्धो दाशार्ह सात्वताम पति।
विनय
तर यहाँनिर सात्वताम पतिमा यदुवंशका स्वामी भनेर भनेको छैन है। यहाँनिर सात्वत भन्नाले यो एक तन्त्र विद्या हो, यो तन्त्र विद्याको रचना गर्ने र यसको व्याख्या गर्ने वालाका भगवान पति हुन्, स्वामी हुन्। यहाँको अर्थ यो जान्छ है त। जीवो हो विनयिता साक्षी,
जीवो विनयिता साक्षी।
जीवो विनयिता साक्षी
जीवो विनयिता साक्षी।
मुकुन्दो मित विक्रम,
मुकुन्दो मितविक्रमः।
मुकुन्दो मित विक्रम
मुकुन्दो मितविक्रमः।
अम्भो निधि रनन्तात्मा,
अम्भो निधिरनन्तात्मा।
अम्भो निधिरनन्तात्मा
अम्भो निधिरनन्तात्मा।
महोदधिशयोन्तकः
महोदधिशयोऽन्तकः।
महोदधिशयोन्तकः
महोदधिशयोऽन्तकः।
जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्भोनिधिरनन्तात्मा महोदधिशयोन्तकः। हैन, जीव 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 आत्मा भनेर भन्छौँ हैन। जीवको व्याख्या यहाँ के दियो यसलाई हेरौँ। प्राणान क्षेत्रज्ञ रूपेण धारयन् जीव उच्यते। यो प्राणलाई क्षेत्र के हो हजुरलाई थाहा छ नि? क्षेत्र के हो? अरे क्षेत्रको एक भाषा हो खेत, हैन? क्षेत्र केलाई भन्छ? खेतलाई। अनि खेती गर्नेवाला व्यक्ति किसान, त्यो के हो? क्षेत्रज्ञ भइहाल्यो। तर यहाँनिर हजुरको खेतको कुरा गरेको होइन, क्षेत्र यो शरीर, अनि क्षेत्रलाई जान्नेवालाको क्षेत्रज्ञ परमात्मा। त यहाँनिर परमात्मा आएर प्राणलाई धारण गरिदिन्छन्, प्राणलाई रोकिदिन्छन्। क्षेत्रज्ञ रूपले प्राणान क्षेत्रज्ञ रूपेण धारयन्, क्षेत्रज्ञ रूपले धारण गर्दछन्। त्यसैले उहाँलाई भगवानलाई के नाम दियो? जीव। त्यसैले जीव पनि परमात्माकै नाम हो। आत्माका रूपले आएका कारणले जीवात्मा भनिन्छ। जसका कारण अब जीव भयो त के भयो? जीव भयो त जीवित भयो, जीव भएन त जीवित भएन। प्राण भयो त प्राणी भयो, प्राणी प्राणका कारण, जीवित जीवका कारण, हैन? शब्दहरूमा सानसाना गरेर यदि हामीले चिन्तन गर्यौं भने यस्तै अर्थ निस्कन्छ। जीवको उपस्थिति जीवित, जीव जुन बेला गयो अब नाजीवित, अब गया, अब नाजीवित भाइ। अब चाहे नाडी हेर्दै रहो के गर्दै रहो, त्यो जानेवाला गयो। को त्यो जब जान्छ बाहिर, त्यो जीव जब बाहिर जान्छ खुसु खुसु त्यसका साथमा 10 प्राण जान्छन्, 10 इन्द्रिय जान्छ। मनले भन्छ इन्द्रिय गइसक्यो म के गरौँ, बुद्धि भन्छ मेरो पनि ठेगाना उतै हो, जान्छ सब, सब जाने हुन् सँगै जीवका पछि। अब कहाँ जाउँ? यदि पहिलेका कर्म बाँकी छन् अब भोग गर्न यो ठाउँमा जा भन्छ, म पुर्याइदिन्छु। कसले पुर्याउँछ? उदान प्राणले, अर्को ठाउँमा, नेक्स्ट अफिसमा। अब जिम्मेवारी यहाँ। यो गम्भीर, मैले हाँसो भएर भनिदिन्छु, गम्भीर भएर सोच्नुहोस्। मैले के भने, कुन प्राणले हजुरलाई अर्को ठाउँमा पुर्याउँछ?
उदान प्राण।
याद राख्नु होला, प्राण 10 छन्, उदानले पुर्याउँछ। त्यसैले उदानको बाटो के छ? अलग छ, छ कि छैन? प्राण, समान, अपान, व्यान। यो अदालत थोडी हो, बयान होइन, बिहान भन्नुहोस्, बिहान, अनि यहाँदेखि माथि उदान। अब बाँकी नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय ती छोडिदिनुहोस्। अब यो अलग अलग, यो शान्तिना यो हो। त यो उदात्तले लगेर जान्छ। यसो भन्छन् कि शास्त्र गीतामा पनि यही कुरा छ। कहाँसम्म पुर्याउँछ त्यसले? जो अर्को गन्तव्य हो त्यहाँ पुर्याइदिन्छ। त्यसैले त यो त कहिले पनि यो रोकिँदैन यहाँ। अब कल्पना गर्नुहोस्, कहिले अहिले आधा मिनटको चर्चा गर्छु, कल्पना गर्नुहोस्। हामी भन्छौँ अहिले यो छ, भोलिसम्म यहाँ राख, यो यहाँको यस्तो पिण्ड, उहाँको उस्तो पिण्ड, उहाँ ए 10 बाँकी छ, तेरो त यो रह्यो। अरे ऊ त गएको अर्को काम सुरु गरिहाल्यो, यहाँबाट दर्ता चलाने भयो, यहाँबाट चिठी लिएर गइसक्यो, उसको त आफ्नो कर्मफल भोगमा चालु, उसले आफ्नो कार्यालय चालु गरिहाल्यो। यहाँ हामी त्यहीँ अल्झेका छौँ।
यहाँबाट
यो एउटा कुरा सम्झनुहोस्, त्यो पिण्डादि दान गर्ने उतापट्टिका लागि होइन, अब आफ्नो कर्म सुधार गर्न पिण्डादि दान गर्ने हो के, नगर्नु भने होइन। पिण्डादि दान गर्नु आफूले आफ्नो कर्तव्यको निर्वहन गर्नु, आफ्ना पूर्वज जसको अंश हाम्रो शरीरमा रहेको छ उनका प्रति आफ्नो श्रद्धालाई व्यक्त गर्नु श्राद्धादि श्रद्धाको परिणति त हो, अरू हो के। अब हजुरले नदिएर केही उहाँ बिगाड हुनेवाला के होइन, कुरा बुझ्नु भएन। तर हजुरको कर्ममा दोष लाग्छ, हजुरले गर्नै पर्छ, किनकि हाम्रो दायित्व हो। हामी जुन संस्कार जुन परिवेशमा चलिआएका छौँ नि, यहाँका हिसाबले हामीले त्यो गर्नै पर्छ। अब बाँकी यहाँनिर बताइदियो, पहिलो दिनको पिण्ड देला जस्तो यो बन्ला, दोस्रो दिनको पिण्ड यो, एक महिनावाला यो, 12 दिनवाला यो, यसले रौँ आउला, यसले नङ आउलान्, यसले गोडा भन्छ, यसले लिङ्ग भन्छ, यसले पेट बन्यो, अर्को बन्यो। अब यो सब हामीलाई यो कथाहरू सब सुनाइएका, त्यो ठिक छ, त्यो बन्यो पनि होला, तर निश्चित प्रमाण कुराहरू केही पनि छैन। वास्तविक कुरा यही हो, जीवले यहाँको भोग खतम गर्यो, यहाँ यो शरीरलाई त्याग गर्यो, आफ्नो भोग भोग्न अर्को ठाउँमा ऊ गइसक्यो। जीवा हेरौँ सर, अर्को जीवा विनयिता साक्षी। अब यसको अर्थ हेरौँ है, विनयित्वम विनयिता। अब यो नम्रता, ताम च साक्षात् पश्यति प्रजानामिति, प्रजाहरूको क्रियाकलापलाई साक्षात रूपले जसले देख्नुहुन्छ उहाँको नाम विनयिता साक्षी। गति नयते गतिर्वाचन रूपम विनयिता, गति अर्थका वाचक नि धातुको रूप विनयिता हो, अर्थात् साक्षात असाक्षी, अर्थात् साक्षात नदेख्ने आत्माका अतिरिक्त अन्य वस्तु नदेख्नेवालालाई असाक्षी भनिन्छ। अब यो ज्यादा आवश्यक यता छैन। अब यहाँनिर विनयिता असाक्षी, विनयिता माने प्रजाका कर्म अकर्मलाई सबैलाई उसको गतिविधिलाई भनौँ न, प्रजाको गतिविधिलाई जसले देख्नुहुन्छ साक्षी रूपले। यो जीवलाई हामीले के भन्छौँ? साक्षी रूपले देख्नेवाला। हिजो पनि एक शब्द आएको थियो, कूटस्थ, साक्षी रूपले। यही त द्रष्टा हो जसले हेरिरहन्छ, तर हेर्छ, सबै कुरा गर्छ, बुझ्छ यसले, तर यसको तपाईको कर्म गराइमा मैले गरे कि अर्काले गरे भन्नुमा यसको हात केही पनि हुँदैन। हजुरलाई कहीँनिर यो सजेस्ट गर्छ यसो गर भनेर केही गर्दैन, आफ्ना अनुसारले गर, जे गर्नु, डन्डा खानु छ आफै खानु। तर गजब के छ भने यो जीव पनि रहिरहन्छ तबसम्म, यो पनि बाध्य हुन्छ जबसम्म यो इन्द्रियादिले यो विविध हाम्रा कर्महरू जबसम्म जीवित रहन्छ नि, यो जीव पनि पछि पछि लाग्न बाध्य हुन्छ। यसैलाई के भन्छ दर्शनमा? संयोग भन्छ। संयोग त होइन, तर भए जस्तो हो। पछि लाग्ने पनि बाध्य छ, किनकि कर्म गर्यो नि महाराज, कर्म गरेपछि कर्म कस्ता होलान्, कस्ता होलान् कर्म? या त राम्रा होलान् या त नराम्रा होलान्। राम्रा कर्म होला त लड्डु खानु पाइएला, नराम्रा कर्म होला त डन्डा खानु पाइएला। अब लड्डु पनि खानु छ, डन्डा पनि खानु छ, खान त कोही शरीर खाला नि, भूत त नखाला। बुझ्नु है कुरा, खाली गरेको होइन। भूत आदि भनेका बिना यी पाँच भौतिक यी शरीर इत्यादि पूर्ण रूपमा विकसित नभएका, कहीँ बिग्रेका, हावामै रहेका। जब सुख दुख भोग्नु छ भने देह लिनै पर्ला, किनकि खाने खाएपछि पेटमा जानु पर्यो, पेट त चाहियो कि नै। कसैले डन्डा हिर्काउला तपाईँलाई भने यहाँ मासु हड्डीमा त हान्ला उसले, केही त आकारमा हान्ला। भोग भनेको के हो? सुख र दुःख। अब कर्म गर्यो, कर्म कस्ता गरे, राम्रा गरे, नराम्रो गर्यो, राम्रोको काम राम्रै होला, नराम्रोको काम डन्डा पाउनेवाला होला। यसका लागि पनि भोग अहिले भोगिहाल्यौ त यो कट्टी भइहाल्यो। बाई the way यत्तिकैमा देहावसान भयो भनेपछि त्यो हजुरको डन्डा पाउनेवालाहरू मिठाई खानेवाला यो बाँकी रह्यो। यसका लागि फेरि पुनर्जन्म लिनै पर्ला। अब के रूपमा डन्डा खाने हो? मान्छेको रूपमा डन्डा खाने भए मान्छे हुनु होला, कुकुरको रूपमा डन्डा खानुपर्ने भए कुकुर हुनु होला, किनै आपत्ति छैन। त्यसमा जो उदान वायुले, म कहाँ लगेर गएँ, जो यो उदान वायुले हजुरको प्राण लिएर जान्छ, अब यो अर्को जोनीमा यसले त कुत्ता बनेर डन्डा खानु छ भने कुकुरको कहीँनिर कुकुर्नीको पेटमा हालिदिन्छ तपाईँ। अब के बन्यो त्यो? यहाँको जो राजा थियो ऊ के गयो? कुकुर्नीको पेटमा गयो। किन? उसले एक काम गरेको छ नि, डन्डा खाने होला, डन्डा खानु पनि त्यहाँ भुक्तनु छ। यस्तो हो कर्मफल। यो जब रात दिन चिन्तन गर्नुहोला, चिन्तन गर्नुहोला, चिन्तन गर्नुहोला, तब यसले परिणाम दिन्छ। तब यदि बोल्न पाउनुहुन्छ, नभए कहाँ हुन्छ सर? हजुरलाई किन सत्सङ्ग चाहिन्छ? चल अझ यो पनि भनौँ, सत्सङ्ग किन चाहिन्छ? हजुरलाई यो किताब लेख्नेवालाले 6 वर्ष वेदको अध्ययन गर्यो, 25 वर्ष चिन्तन गर्यो, 5 वर्षमा लेख्यो। कति वर्ष भयो बताउनुहोस्? 6 वर्ष अध्ययन गर्यो, 25 वर्ष चिन्तन गर्यो, 5 वर्ष लेखन गर्यो, 36 वर्षपछि हजुरको सामान्य आएको छ। हजुरले 5 मिनटमा अर्थ सुन्दै हुनुहुन्छ। त 5 मिनटले हजुरले जो अर्थ सुन्नुभयो त्यो अर्थका पछाडि 36 वर्षको चिन्तन छ, मजाक होइन। हजुरले 5 मिनटमा यो वेदको अर्थ सुन्नुभयो, अर्थात् यो ज्ञान प्राप्त गर्नुभयो। किन गर्नुभयो? किनकि हजुर सत्सङ्गमा आउनुभयो, कहीँ गुरुका सन्निधिमा आउनुभयो। 36 वर्षमा नपढेको कुरा हजुरले 5 मिनटमा पढ्नुभयो। त्यस्तै ऋषिमुनिहरूको हजारौं वर्षको जो ज्ञान छ त्यो ज्ञानलाई हामीले यहाँ प्राप्त गरेका छौँ। तब हो ऋषिमुनिका शास्त्रलाई पढ, ए हजारौं वर्ष तपस्या गरेर लेखेर आएका कुरा छ। कसैले अयुतानाम अयुतम भनेर दशौं दशौं हजार वर्ष तपस्या गरेर प्राप्त गरेको उपलब्धि, ए यसरी तपस्या गर्यौं त हामीले उपलब्धि यो पायौं है भन्ने त हाम्रो पुराण शास्त्र वेदले बताउँछ है बताउँदैन? त यो एकछिनका जो कुरा हजुरले पाउनुहुन्छ नि, यसका पछि अनेकौं दशकको साधना छ
चिन्तन छ, साधना छ।
हैन। कमसे कम पनि अध्यात्मको क्षेत्रमा 5 दशकको साधना त हाम्रै भइहाल्यो। 60 वर्षको उमेर यो पुग्दैछ, कति दिन बाँकी छ? 2-3 दिन बाँकी छ है। अनि जति दिन हो अब त्यो बाँकी छ। अनि 12.5 वर्षको उमेरदेखि मैले अध्ययन प्रारम्भ गरेको, 12.5 वर्ष लगभग भयो। 47.5 वर्ष त पुगेका रहेछन् नि यो वाला अध्ययन गर्दा गर्दै यसैमा रह्यो बिचमा। ओके गयो, बिजुली पनि गयो। यसले त काम गरेको छ, तपाईँ सबैलाई धन्यवाद है, यसले काम गरेको छ। जो उतापट्टि हजुरहरूले खरिद गर्नुभयो। अनि म त अझ पनि भन्छु, मन्दिरलाई भार नदिनुहोस्। अनि मेरो त मनमा त्यो खट्केकै छ। अब उहाँ हाम्रो पुजारीजीले भन्नुहोला, होइन होइन हामीले गरिसक्यौँ पनि भन्नुहोला। अझ पनि मेरो मनको कुरा राख्नुहुन्छ भने आजै यो गरिदिनु होला। ल अहिले कुरा गरौँला है। विनयिता साक्षी, भगवान कर्मका गतिविधिलाई हेर्नेवाला हुन्। बहुत कुरा यताउता गयो, बहुत ज्यादा गयो यताउता। मुकुन्दो मित विक्रम, मुकुन्द यो बढिया शब्द छ हैन। मुकुन्द शब्द हजुरले अर्थ यो जान्नुहोस् है। मुकुन्द कसलाई भन्नुहुन्छ भनेपछि मुक्तिम ददाति इति मुकुन्दः। ल, मुकुन्द भगवानको अर्थ के भयो?
मुक्ति मुक्ति दिनुहुन्छ, प्रदान गर्नुहुन्छ।
जसले मुकम मुक्तिम, मुकम हेर्नुस्, मुकम मुक्तिम ददाति इति मुकुन्द। द माने त दिनेवाला नि, मुकम मुक्तिम ददाति इति मुकुन्द। कति राम्रो शब्द है हजुर। मुकुन्द माने मुक्ति दिनेवाला। ल अब तल जाउँ है। अमिता के आयो? अमित विक्रम, अमित विक्रम, अमिता अपरिच्छिन्ना विक्रमास्त्रय पाद विक्षेपा अस्य अमितम विक्रमणम शौर्यम अस्येति वा अमित विक्रमः। अमित भन्नाले अपरिच्छिन्ना विक्रमास्त्रय, भगवानका यो यस्तो पराक्रम दिनुभयो। कति पग भूमि माग्नु भएको थियो? 3 पग भूमि माग्नुभयो, दुईमा त माथि राख्नुभयो, तेस्रो बलि राजाका शिरमाथि राख्नुभयो। अनि त भगवानको यो जो पाद विक्षेप भन्छन् हैन, पाउको चलाइ पादक्रमण भन्छ, यो पादक्रमण कस्तो रह्यो? एकदमै अपरिमित रह्यो हैन। त यस्तो अमित विक्रम, अमित माने अमितको अर्थ के भयो? जसको मापन गर्न सकिँदैन। विक्रमको अर्थ भयो पराक्रम, शूरवीरता, यस्ता भगवानको। ल अर्कोमा जाउँ है। जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रम अम्भो निधि रनन्तात्मा महोदधि शयोन्तकः। अम्भो निधि, अम्भो निधि अम्भांसी देवादयः अस्मिन् निधीयन्ते इति। अम्भ, अब हेर्नुहोस्, अम्भ भने अहिलेसम्म हामीले पानी पढ्यौँ, जल पढ्यौँ हैन, अहिलेसम्म अम्भ माने जल पढ्यौँ। अनि अम्भो निधि भन्नाले समुद्र पढ्यौँ अहिलेसम्म है, अम्भो निधि भन्नाले समुद्र पढ्यौँ। तर यहाँ के भनियो? अम्भांसी देवादय, अम्भ अर्थात् देवता आदि भगवानमा रहन्छन्, त्यसैले भगवान अम्भो निधि हुन् है, अम्भो निधि हुन्। श्रुतिमा भनियो, पढ्नुहोस् है मेरा पछि यसलाई रिपिट गर्नुहोला। तानि वा एतानि चत्वार्यम्भांसि, पढ्नुहोस् नि।
तानि वा एतानि चार्यवांसि
देवा मनुष्या पितरो सुराः।
देवा मनुष्या पितरो सुरा।
नयाँ अर्थ खोल्यो यसले। एक अर्थमा देवता अर्थ दियो अम्भको, भगवानमा देवता सबै रहन्छन्, त्यसैले भगवानको नाम अम्भो निधि हो। अझ हामीले सामान्य रूपमा अम्भ माने जल भन्थ्यौँ, अम्भो निधि माने समुद्र भन्थ्यौँ। अब अर्को अर्थ खोल्यो, के खोल्यो? तानि वा एतानि चत्वारि अम्भांसी, चारवटा अम्भ उनको, देवा मनुष्याः पितरः असुरा इति श्रुते, वेदले भन्छ। वेदमा चारवटालाई अम्भ भनियो। को को? देवता, मनुष्य, पितर, असुर। अच्छा, अनि भगवानले भनिदिनु भयो यो सागरको अर्थ जो हामीले अर्थ लगाउँछौँ, सरसामस्मि सागर, जलाशयमा म सागर हुँ। त भगवानले समुद्र पनि अम्भोनिधि हो, तर यहाँनिर व्याख्या माथिको नै मान्नु होला के देवताहरू जसमा निवास गर्दछन् यस प्रकारका भगवान अम्भोनिधि। अनन्तात्मा देशतः कालतः वस्तुतश्च अपरिच्छिन्नत्वाद अनन्तात्मा। देश काल वस्तुले अपरिच्छिन्न भएका कारणले भगवान अनन्तात्मा हुन्। अपरिच्छिन्न भन्नाले
छिन्न भिन्न नहुनु।
अपरिच्छिन्न भन्नाले कहाँबाट सुने हाल्ले?
देशकाल वस्तु चाहिँ अपरिच्छिन्न
अझ यसो छ, यसो अर्थ छिन्न छिन्न, अब हेर्नुहोस् एक एक गरेर, छिन्न परिच्छिन्न घेरिएको, परिच्छिन्न चारैतिरबाट घेरिएको, के भयो? परिच्छिन्न। यहाँ शब्द के छ? अपरिच्छिन्न। अ भन्नाले अ पछि आएको शब्दको निषेध गरिदिन्छ भन्नाले छिन्न यो घेरिएको, परिच्छिन्न चारैतिरबाट घेरिएको, अपरिच्छिन्न जो नघेरिएको, अर्थ यसरी। ठिक छ नि? तीन अर्थका द्वारा हामीले के निकाल्यौं? यो नघेरिएको। अब अर्थ गरौँ। अब देशतः कालतः वस्तुतश्च अपरिच्छिन्नत्वात्, देशको यानि कि स्थानको सीमाले घेरिनु भएको छैन, कालतः समयको सीमा भन्दा पनि बाहिर हुनुहुन्छ, वस्तुतः वस्तुको सीमा भन्दा पनि बाहिर हुनुहुन्छ। त्यसैले भगवान अनन्तात्मा, भगवान अनन्त हुनुहुन्छ। अनन्तको अर्थ अब लगाउनुहोस्, न अन्त इति अनन्त, जसको अन्त छैन। ठिक छ? परिच्छिन्नको अर्थ भुलेंगे नहीं, नहीं भूलना, काम आएगा ये, पढ़ाओगे कहीं पर। त अनन्तात्मा। अब यसपछि महोदधि शयोन्तक, महोदधि शयः, महोदधि शयः। ल यसलाई पढौँ। अब महोदधि हामीले महोदधि भनेको के पढेका छौँ? महाउदधि पढ्ने हेर्नुहोस् है, महाउदधि, महोदधि, उदधि भन्नाले जलको भण्डारलाई, महा ठुलो जलको भण्डारलाई शय गर्नेवाला। अब हेर्नुहोस् के व्याख्या के दियो त्यो व्याख्या पढौँ। संहृत्य सर्वभूतानि एकार्णवं जगत् कृत्वा अधिशेते महोदधिमिति। संहृत्य माने संहार गरेर, सर्वभूतानि सबै प्राणीहरूको, एकार्णवं जगत, अनि यो सब जललाई के अरे जगतलाई एक जलमा, यानि कि अब जलका अतिरिक्त केही पनि छैन, पहाड डाँडा काँडा केही पनि छैनन्। यसो गरेर अधिशेते चारैतिर जल छ, जलमा भगवान सुत्नु भएको छ। को भगवान? यहाँ राम्रो राम्रो नाम दिनुहोस् अझ, नारायण हैन, यहाँ आउनु भएको छ नि नारायण। तर यही अर्थ हुन्छ, अर्को अर्थ हुँदैन। नारायण किन भने मैले? किनकि भगवान जलमा शयन गर्नु भएको छ। नार भने जल, अयन भने उनको निवास वा स्थान। तब नारायण शब्द बन्यो, जल नै जसको स्थान हो। तब यहाँ यो नारायण शब्द यहाँनिर उपयुक्त हुन्छ। त यहाँ महोदधिशय जलै जल भरिएको यो प्रलय, यो कुन अवस्थालाई बतायो? भगवानको प्रलयकालीन अवस्थालाई बतायो। तब त यहाँ संहृत्य सर्वभूतानि, सारा प्राणी जातलाई संहार गरेर जलै जल भएकोमा माथि आरामले भगवान शयन गर्दै हुनुहुन्छ। तब भगवानको नाम के भयो?
महोदधिशय।
अहिले प्रसाद त हुने हो भाइ, एकछिनपछि बोल्नुहोस् नि, के नाम भयो?
महोदधिशय।
अब तल बसेकालाई त उज्यालो नपनि होला, माथि त झ्यालबाट उज्यालो आइरहेछ नि त, हैन? हजुरहरू त बोल्नुहोस्, के बोल्नुभयो, के नाम बोल्नुभयो?
महोदधिशय।
अहिले लाग्यो कि म बाहेक यहाँ छन्। ल, महोदधिशय अन्तक। त भगवानको एक नाम के छ? अन्तक। किन प्राणीलाई भगवानले जन्म दिनुहुन्छ, पालन गर्नुहुन्छ, साथै अन्त पनि गरिदिनुहुन्छ। अन्तम करोति भूतानाम इति अन्तकः। भूतानाम प्राणीनाम अन्तः करोति, प्राणीहरूको अन्त गरिदिने हुनाले भगवानको एक नाम अन्तकः। तत्करोति तदा चष्टे, त्यही गर्नेवाला हो, त्यही चेष्टा गर्दछ। ल, यति नै हो। यो 68 नम्बरको श्लोक पूर्ण भयो। पढौँ एकपटक। जीवो विनयिता साक्षी मुकुन्दोऽमितविक्रमः अम्भोनिधिरनन्तात्मा महोदधिशयोऽन्तकः। 69 नम्बरको नम्बरलाई निकालौँ। 69। अजो महारः स्वाभाव्यो,
अजो
अजो महारः स्वाभाव्यो,
अजो
जितामित्रः प्रमोदनः,
जितामित्रः प्रमोदनः।
जितामित्रः प्रमोदनः।
जितामित्रः प्रमोदनः।
आनन्दो नन्दनो नन्दः,
आनन्दो नन्दनो नन्दः।
आनन्दो नन्दनो नन्दः।
आनन्दो नन्दनो नन्दः।
सत्यधर्मा त्रिविक्रमः,
सत्यधर्मा त्रिविक्रमः।
सत्यधर्मा त्रिविक्रमः।
सत्यधर्मा त्रिविक्रमः।
अजो महारः स्वाभाव्यो जितामित्रः प्रमोदनः। आनन्दो नन्दनो नन्दः सत्यधर्मा त्रिविक्रमः।
अझ
अज अज। अब हेर्नुहोस्, अजको अर्थ हाम्रो के लाग्थ्यो भाइ? अजको अर्थ के लाग्थ्यो अहिलेसम्म? जसको जन्म हुँदैन, ठिक छ नि? अर्थ त यही हो, अज माने जसको जन्म हुँदैन। अब यहाँ हेर्नुहोस्, मैले भन्थेँ नि यदि हजुर जिज्ञासा राख्नुहुन्छ भने धेरै कुरा जान्न सकिन्छ। विष्णुसहस्रनाम यो शांकरभाष्य यस्तो पुस्तक हो जसलाई हजुरले एक पटक होइन 10 पटक पढे पनि कम छ। अहिले त यहाँ हाम्रो यहाँ सङ्ख्या घटेको किन हो? यो विष्णुसहस्रनामको कारणले, अरूको कारणले होइन। अब मलाई सोध्छन् हजुर त्यो विष्णुसहस्रनाम सिद्धियो? मैले भने अझ सिद्धिने होइन, अझ त म 1-1.5 महिना अझ लगाउँछु होइन, अझ त म 1 महिना लगाउँछु, कहाँ सिद्ध्याउँछु?
एक महिना लाग्छ।
अब
दिनको 3।
उनीहरूलाई यो छिटो सिद्धियोस् र अर्को ग्रन्थ चालु होस् भन्ने हो छ। मलाई यो कति लामो लैजाउँ भन्नेवाला मेरो मनको इच्छा, किन यसमा ज्ञान भरिएको छ। दिक्क त लाग्ला तर ज्ञान भरिएको छ। अब हेर्नुहोस्, अझ माने हामीले नपढेको कुरा अहिलेसम्म अझ माने अजन्मा भगवान पढ्यौँ होइन, पढ्यौँ, यो अर्थ यही छ, अजको अर्थ अजन्मा भगवान। अब शङ्कराचार्यजी भगवानले कति राम्रो गरिदिनु भएको छ, गीताका यहाँ राम्रा राम्रा लिएर राखिदिनु भएको छ, उपनिषदका लिएर राखिदिनु भएको छ, महाभारतका लिएर राखिदिनु भएको छ, कति त्यो वेदका मन्त्रहरू लिएर राखिदिनु भएको छ। एक विष्णुसहस्रनामको व्याख्याका भित्र शङ्कराचार्य भगवानले यदि व्याख्या गरिदिनु भएको छ, योभन्दा ज्यादा के चाहियो? अब यति हो कि यसलाई पढ्नमा बुझिँदैन, यत्तिकै हो। त्यही बुझाउन त हामी पनि लागेका छौँ। मैले पो कौन सा पढेको छु र, होइन? किनकि यो स्थानमा बसेर त असत्यवादन हुँदैन नि त। मैले पनि शांकरभाष्य आश्रम जति हजुरले पढ्नु भएको छ, बरु यहाँ बस्दा बस्दै हजुरले 4 लाइन अगाडि पढिसक्नुहुन्छ, मलाई त थाहा छैन अर्को लाइन के आउने होला, आश्रम पढेको छैन, हो कि होइन? कसैमा भनेर त मेरा बारेमा जान्ने होइन, तर यही सत्य हो, किनकि यो ठाउँ सत्यवादनको स्थान हो। त जो अब पढिनेवाला हो त्यो मैले पनि पढेको छैन, त जब पढौँला तब न ज्ञान होला, होला कि नहोला? त यो विष्णुसहस्रनामको शांकरभाष्य त म भन्छु, गीतालाई बारम्बार पढ्नुहोस्, रामचरितमानसलाई बारम्बार पढ्नुहोस्, विष्णु सहस्रनामलाई बारम्बार पढ्नुहोस्। यी तीन, अब वेद पनि म गर्थेँ, तर वेद हजुरको पल्लामा ज्यादा आउनेवाला होइन। त्यसैले मैले आधा घन्टा पहिले आएर जबरजस्ती वेद पढाउँछु, किन भनेपछि त्यो अतिरिक्त टाइमवाला।
त्यो हाम्रो स्वाध्यायको समय होइन। त्यसैले यी पुस्तकहरू, यस्ता पुस्तकहरू हामी बहुत पढौँ, बहुत पढौँ, केही न केही कहीँ न कहीँ यस्तो रस आउला, कुनै दिन आनन्द आउला, तर नआउनु पनि सक्छ। जबसम्म हजुरले यसमा दुईटा कुरा दिनु भएन। के के कुरा? एउटा आफ्नो तत्कालीन बाहिरको इन्द्रिय शक्ति, इन्द्रिय पनि यहीँ दिनु पर्यो, अनि यसको बुवा पनि यहीँ दिनु पर्यो, मन। बुवा छोरा दुवै आएपछि अनि पढ्नमा मन लाग्छ। ल सर, अजह, अजहको अर्थ आत, आत माने अबाट, आतको अर्थ के हो? अबाट। विष्णु अजायत इति कामः अजह। अ विष्णुबाट उत्पन्न भएको हो, त्यसैले कामको नाम अज हो। अब को भन्नु होला? काम, कामदेव। आई बात समझ में? काम कामदेवको रूपले विष्णुबाट उत्पन्न भएका कारणले, त्यसै भगवानकै रूप भएको कारणले अज हो। अझ अर्को लगेर जान्छु, कहाँ लगेर जान्छु? हजुरलाई द्वारिकामा लगेर जान्छु। भगवान श्री कृष्णको ज्येष्ठ पुत्रको नाम के हो? प्रद्युम्न। जोडले भन्नुहोस्, प्रद्युम्न। अनि प्रद्युम्न कसरी जन्मे? भगवान शिवको श्रापका कारण।
कामदेव भस्म भएका थिए।
कामदेव भस्म भयो, त्यहाँ श्राप भयो, भस्म भयो।
हो।
अनि भनियो अब चिन्ता नगर, जब भगवान श्री कृष्ण अवतार लिनुहुन्छ द्वापरमा, त्यस बेला भगवान श्री कृष्णको पुत्रको रूपमा यी कामदेवले अङ्ग प्राप्त गर्नेछन्। के? कामदेवले अङ्ग प्राप्त गर्नेछन्, तबसम्म अनङ्ग रहनेछ।
कामदेव।
एक एक भाषामा शब्दमा ध्यान दिनुहोस्।
अनङ्ग।
तबसम्म कामदेव त छन् त पहिले पनि, तबसम्म कामदेव अनङ्ग रहनेछ अनि भगवान श्री कृष्णको पुत्र रूप भएपछि अङ्ग प्राप्त गर्ने यो भाषा। अनि बिना अङ्ग कामदेव चलिरहे, बिना शरीर कामदेव सब, किनकि बिना काम त संसार चलेन नि त, तर काम छ तर शरीरधारी छैन।
छैन।
त आत विष्णु अजायत इति काम अज। अर्को पढौँ,
मह
महार्ह, महा पूजा तद अर्हत्वात्।
महार
महको अर्थ हो पूजा, अर्ह, अर्ह शब्दको अझ पहिले इन्डियातिरको भ्याकेन्सी हजुरले देख्नु भएको थियो, इन्डियातिरको सायद देख्नु भएन, पुराना पुराना हजुरहरूलाई थाहा होला। इन्डियातिरको भ्याकेन्सीका तल लेखिन्छ अर्हताएँ। हजुरले पढ्नु भएन होला। माथि माथि कहीँ भ्याकेन्सी खुल्यो भने तल के लेखिन्छ? अर्हताएँ। पढाएको कि? अर्हताएँ माने योग्यताएँ, अर्हताएँ माने योग्यताएँ, हैन?
ए अच्छा।
अब यो भ्याकेन्सीका लागि को व्यक्ति योग्य छ? जसरी हामी देहाय बमोजिमका योग्यता चाहिनेछ भनेर लेख्छौँ नि, त्यस्तै अर्हताएँ।
अर्हता।
अर्हता शब्द के हो? योग्यता हो कि। त यहाँ के भनियो? मह पूजा तदर्हत्वात्, मह अर्ह, मह पूजालाई पूजाका योग्य, यहाँ योग्य छ। अर्ह भने पूजाका योग्यको भगवान हुनुहुन्छ। स्वाभाव्यो, स्वभावेन एव भाव्यः नित्य निष्पन्न रूपत्वात् इति स्वाभाव्यः। नित्य निष्पन्न भन्नाले नित्य सिद्ध भएका कारणले स्वभावै भगवानको यस्तो छ, भगवत स्वरूप छ, त्यसैले स्वाभाव्यः। जितामित्र, जिता अमित्रा अन्तर्वर्तिनो रागद्वेषादयो बाह्यास रावण कुम्भकर्ण शिशुपालादयो येन असौ जितामित्रः। ल, जिता अमित्रा जितमित्रा के भनियो?
जिता अमित्र, जसले शत्रुलाई जितेको छ। शत्रु कहाँ कहाँ छन्? हजुरका शरीर भित्र पनि छन्, हजुरका शरीर बाहिर छन्। बाहिरका शत्रु रावण आदि जस्तालाई भगवानले जित्नुभयो, अनि आफ्ना भित्रका शत्रु राग द्वेष काम क्रोध लोभ मोह ईर्ष्या आदिलाई पनि भगवानले जित्नुभयो। त्यसैले भगवानको नाम जितामित्र प्रमोदन। स्वात्मा मृत रसास्वादात नित्यम प्रमोदते, आफ्नै आत्मा रूप अमृत रसको पान गरिरहनुहुन्छ, प्रमोदते ज्यादै मुदित रहनुहुन्छ। ध्यायिनाम ध्यान मात्रेण प्रमोदम करोति इति वा प्रमोदनः, ध्यान मात्रले पनि सबैलाई प्रसन्न गराउनुहुन्छ, त्यसैले प्रमोदन कहलिनुहुन्छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः
सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा।
शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। आफ्नै ठाउँमा बस्नुहोला, अहिले नजानु।